सबैजनालाई म ऱ्यापर एसटी अमृत एस तिमल्सिना फ्रम हेटौँडा। आजको यो नयाँ वर्षको उपलक्ष्यमा चाहिँ मलाई यहाँ होइन गीत गाउनु दिनुभएकोमा सबैजना यहाँ आउनुभएको र यहाँ आयोजक टिमहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। होइन बधाई। यमा बुद्धलाई को कोले चिन्नुहुन्छ? यमा बुद्धलाई सम्मान गर्नेहरूले हात माथि गरिदिनुहोस् प्लिज। Put your hands up. यो खोइ त खोइ यो यम मिस you bro. यो प्रसङ्ग अलि समय अघिको हो। पहाडे पहाडको बिचमा एउटा बस्ती थियो। एक किसानको घरमा नव शिशु जन्मियो, तर छोरी पो रहेछ भनी उसको मन झस्कियो। रिस पोख्न खोज्दै आफ्नो श्रीमतीसँग झर्कियो अनि आफ्नो भाग्यलाई खोज्दै खेततिर लर्कियो। राति अबेरपछि मद्यपान गरी फर्कियो अनि केही नबोली आफ्नो काठमा पल्टियो। बिस्तारै दिनहरू ढल्दै थियो, उसको दिनचर्या फेरि सामान्य चल्दै थियो। केही वर्षपछि उनीहरूको फेरि अर्को बच्चा भयो। यसपालि छोरा पाएर होला किसान मक्क भो। समय बित्दै जाँदा ती सानी नानी पनि ठुली भइन्, तर सदैव बाबाको हेलामा रुहिरहिन्। सधैँ दाउरा चुलो पानी पँधेरोमै भुलिरहिन्। उज्यालोमा भाइ उनी अन्धकारमै लुकिरहिन्। यो खोइ त हरायो त जोस, खोइ सबजनाभन्दा मेरै भोइस माथि आइरहेछ, खोइ त। उनी चाहिँ अहिले घरमा आमालाई सघाउँथिन्, कसैले नसके आफै दाल भात बनाउँथिन्। बिहान समयमा भाइलाई स्कुल पुर्याउँथिन् अनि दिउँसोभरि जङ्गलमा गाई भैँसी चराउँथिन्। मात्र 13 वर्ष कि उसलाई पढ्ने मन त थियो, तर बुवाले उसको उनलाई पढाए बन्द थियो। छोरीको भलाइ भन्दा फाइदा र घाटा सम्झन्थ्यो, बे गर्दिन तमसन्थ्यो, तर दाइजोले जस गन्थ्यो। एक दिन साँझमा उसको घरमा एकजना पाहुना आयो, आफूलाई लौरे बताउँदै छोरीको हात माग्न थाल्यो। त्यतिमै किसानले उसको गरिबी सुनाउन थाल्यो, तर छोरी दिए पुग्छ भनी उसले पाउ समाउन थाल्यो। अब किसान दङ्ग भो, उसको मन प्रसन्न भो। भोलि नै पण्डितलाई साइत फेराउनु पर्छ भनिदियो। उसको घरमा अरू कसैको रजाए के चल्दथ्यो, जबरजस्ती आफ्नै छोरीको बाल विवाह गरिदियो। कोही ताली भने के कोही हात माथि please, put your hands up. Rest in peace Yama Buddha भनिदिनु सबैजनाले। आज उनी गएछिन् अँध्यारो कोठामा एक्लै, शरीरभरि घाउ छन् तर पीडा भने बेग्लै। रुँदा रुँदा आँखा दुवै चिनिएका छन्, उसको मनको खाल्टो कहिले पुरिएला छन्। एउटा आश थियो उनमा नयाँ जीवन बनाउने, बितेका दिन बिर्सी वर्तमान अघि बढाउने। तर मान्छेले चाहेको यहाँ कहाँ हुँदो रहेछ, उसको श्रीमान त भारतमा केटी दलाल पो रहेछ। उनी कयौँपल्ट फुटिसकिन्, सयौँपल्ट सुतिसकिन्, सिसा त होइन ज्यान तर भित्रबाट फुटिसकिन्। आजका दिनसम्म धेरै ग्राहकसँग सुतिसकिन्, भागेर उनी किन सही समयलाई कुरिरहिन्। एउटा दिन थियो उनी एक्कासी बेहोस भइन्, त्यसको 6-7 महिनामा उनी एक आमा बनिन्। आज उसको चुलो आफ्नै शरीरबाट बल्दछ, तर समाजले उनलाई एक वेश्या पात्र गन्दछ। यो